म चाहिँ सेटिस्फाइड छु भनौँ न। जस हामीले केही दिन अगाडिदेखि प्लान गरेको प्लेयरहरू म्याक्सिमम् पर्न सफल भएको छ होइन। सो म चाहिँ खुसी छु।
तपाईँसँग पछिल्लो समय खेलिरहेका योगेश गुरुङहरू, मणि कुँवर होइन, मणि कुमार अनि नवीन लामाहरू पर्नु भएको छ, त्यसले चाहिँ कस्तो भएको छ आफ्नो टिम चाहिँ?
एकदम राम्रो भएको छ, किनभने मैले नेसनल टिममा पनि खेलिरहेको प्लेयरहरू हुनुहुन्छ उहाँहरू होइन। सो अन्डरस्ट्यान्डिङमा चाहिँ एकदम अन्डरस्ट्यान्डिङ, एकअर्कालाई अन्डरस्ट्यान्ड गर्न चाहिँ सजिलो हुन्छ जस्तो लाग्छ मलाई। सो राम्रो भएको, म खुसी छु।
यो चाहिँ कस्तो भने तपाईँ खेलाडी दर्ता गर्ने बेला चाहिँ खेलाडीलाई नदिकन आयोजकले आफै नै गरेको थियो, त्यो कारण चाहिँ यस श्रेणीमा जम्मा 14जना 15जनामा 14जना किन्नै पर्ने त्यो अलिकति बाध्यतामा थियो होइन, त्यसले चाहिँ कति गाह्रो बनायो त्यो अलिकति लिनै पर्ने भन्ने खालकोमा चाहिँ।
ए क्याटेगोरी मात्रै होइन, बी क्याटेगोरीमा पनि मलाई चाहिँ प्लेयरहरू कमै लाग्यो होइन, कम्पेरिजन टु लास्ट NSL होइन। सो यसमा अझै धेरै प्लेयर भएको भए चाहिँ क्लबहरूलाई सजिलो हुन्थ्यो। तर ए क्याटेगोरीमा सोचेको भन्दा कम प्लेयर देख्दाखेरि चाहिँ क्लबहरूलाई एकदमै गाह्रो भएको थियो।
एक त विदेशी खेलाडी धेरै विदेश पलायन भएको छन्, त्यसकारण खेलाडी छैन, अनि भएका पनि बी डिभिजनमा अनुबन्ध भएको कारण चाहिँ यहाँ अक्सनमा आउनु पाएन, त्यसले चाहिँ कतिको गाह्रो बनाउँछ। अझ खेलाडीलाई आफ्नो प्रदर्शन देखाउनु पर्ने तर टुर्नामेन्टमा अलिकति नराम्रो हुन्छ कतिको के।
यो चाहिँ एउटा राम्रो एउटा तरिकाले म्यानेज गरेर चाहिँ गर्नुपर्ने थियो जस्तो लाग्छ मलाई, किनभने बी डिभिजनमा पनि धेरै पोटेन्सियल भएको खेलाडीहरू मैले चिनेको पनि मैले देखिरहेको प्लेयरहरू धेरैजना हुनुहुन्थ्यो उहाँहरू होइन। उहाँहरू अहिले नेपाल सुपर लिगमा हुनुहुन्न। सो त्यसले गर्दाखेरि चाहिँ अलिक वेल म्यानेज गरेर चाहिँ यो मिलाएर चाहिँ बी डिभिजनमा NSL गरेको भए चाहिँ अझै बी डिभिजनबाट धेरै प्लेयरहरू माथिल्लो लेभलमा खेल्न सक्ने खालको प्लेयरहरू आउनुहुन्थ्यो जस्तो लाग्छ।
नेसनल टिमकै प्लेयर जस्तो भरत भयो होइन, अनि त्यसपछि नवयुग, विकेश, विशाल, दीप लगायत धेरैजना राम्रो प्लेयरहरू पनि अनसोल्ड हुँदाखेरि चाहिँ कस्तो फिल हुँदो रहेछ त्यहाँ टेबलमा बसेर अक्सनमा हुँदा?
अब डिफेन्ड
अब नराम्रै लाग्छ, किनभने सँगै खेलेको दाईहरू साथीहरू भन्नुपर्दाखेरि चाहिँ अब as a brother, as a friend नराम्रै लाग्छ। तर अब एनएसएलको रुल्स, अब हाम्रो क्लबको चाहिँ के छ, एभ्री क्लबको जस्तो लाग्छ मलाई, एभ्री क्लबको एउटा प्लान चाहिँ के हुन्छ भने एउटा इम्पोर्टेन्ट पोजिसनमा चाहिँ फरेन प्लेयरमा स्टिक हुनुपर्छ भन्ने एउटा त्यो प्लानले गर्दाखेरि चाहिँ क्वालिटीलाई क्वेसन गरेको भन्दा पनि त्यो क्लबको त्यो फरेन प्लेयरको प्लानले गर्दाखेरि चाहिँ उहाँहरू अनसोल्ड हुनुभएको जस्तो लाग्छ मलाई होइन। सो त्यसले अब नरमाइलो त लाग्छ, तर अब यो क्लबको प्लानमा डिपेन्ड हुन्छ।
तपाईँ साबिक विजेता पनि होइन, डिफेन्डिङ च्याम्पियन, अब तपाईँहरूको त कोचै विदेशी आइसक्नु भएको छ, अब विदेशी अरू प्लेयर चाहिँ कस्तो ल्याउनु भन् तपाईँसित टिमको म्यानेजमेन्टको भाइ भएन के भएको छ?
अब धेरै म्याक्सिमम् धेरैभन्दा धेरै प्लेयर अब स्काउट उहाँहरूले गरिराख्नु भएको छ होइन। उहाँहरूको नजर छ प्लेयरहरूको पर्फर्मेन्सहरूमा, डिफ्रेन्ट डिफ्रेन्ट कन्ट्रीहरूको प्लेयरहरू उहाँले हेर्नुभएको छ र केही दिनमा नै एउटा मिटिङ बसेर चाहिँ त्यो सर्ट आउट हुन्छ।